आज हाम्रो समाजमा एउटा नयाँ संसार जन्मिएको छ। एउटा यस्तो संसार जहाँ कहिल्यै नथाक्ने स्क्रोलिङ छ, कहिल्यै नसकिने लाइक र कहिल्यै नटुङ्गिने फ्यान्टेसी। यो संसारको नाम हो सामाजिक सञ्जाल। अब्भियसली पनि यो संसारले हाम्रो जीवन सजिलो बनाएको छ, बट हरेक चिजको दुईवटा अनुहार हुन्छ, पोजिटिभ फेस र नेगेटिभ फेस। यो संसारको अर्कोपट्टिको अनुहार यति डरलाग्दो छ जति तपाईहरूले सोच्न पनि सक्नुहुन्न। आउनुहोस् आजको यो भिडियोमा यसै बारेमा कुरा गरौँ। सामाजिक सञ्जालले नेपाली युवाहरूमा पारेको प्रभावको वास्तविकताको उजागर गरौँ। बिहान उठ्दा इन्स्टाग्राम, खाना खाँदा टिकटक र राति सुत्ने बेला फेसबुक, मतलब हरेक टाइम मोबाइल। बिटर ट्रुथ, तपाईको फुर्सद छैन, तर what if I से काम पनि छैन। एकपटक आफ्नो मोबाइलको सेटिङमा गएर स्क्रिन टाइम चेक गर्नुहोस्। If it is more than 5 hour 33 minutes, then you need to watch this video. धेरै पहिले युवाहरू खाली समयमा किताबहरू पढ्थे, विभिन्न खेलहरू खेल्थे र आफ्ना परिवारहरूसँग समय बिताउँथे। तर अहिले मोबाइलको स्क्रिन हाम्रो समाजको नयाँ साथी बनिसकेको छ। लुक एट हिम, ऊ अहिले युकेजी को विद्यार्थी। ऊ मोबाइलमा यति धेरै एडिक्टेड छ कि एकछिन मोबाइल नपाउँदा रुन थाल्छ या के गरौँ के गरौँ भनेर चिडचिड गर्न थाल्छ। ऊ एउटा इक्जाम्पल मात्र हो। तपाईले आफूले आफूलाई उसको ठाउँमा राखेर तुलना गर्न सक्नुहुन्छ। ऊ मात्र होइन, म यो भिडियो हेर्दै गरेको तपाई र 80% युवाहरू मोबाइलमा एडिक्टेड छन्, मेनली टिकटक, इन्स्टाग्राम र फेसबुकमा। फेसबुक, टिकटक र इन्स्टाग्रामको फेक र देखावाई दुनियाँले तपाईलाई खोकलो पारिरहेको छ। यसले हाम्रो समाजलाई भित्रभित्रै नष्ट गरिरहेको छ, मानिसहरू बीचको दूरीलाई बढाइरहेको छ। थोरै समयमै चर्चित हुने अवसरका कारण नेपाली युवाहरू इन्स्टाग्राम र मेनली टिकटकतिर आकर्षित भइरहेका छन्। तर के यो आकर्षण सही दिशामा गइरहेको छ त? भड्किला नृत्यहरू, विवादित दृश्यहरू, अश्लीलता र अनुशासनहीनता टिकटक र इन्स्टाग्रामका विशेषताहरू हुन्। राम्रा कुराहरू भाइरल हुन टाइम लाग्छ अरू भाइरल नै हुँदैन। यो भिडियो हेर्नुहोस् र यसमा कति लाइक होलान् गेस गर्नुहोस्। सोच्नु भएको थियो? अब्भियसली not नि हैन। एन्ड एकपटक यो हेर्नुहोस्, म केही पनि बोल्न चाहन्न, you can जज the video yourself. म ती भिडियोजहरू यहाँ देखाउन सक्दिनँ, बट तपाईलाई थाहा छ कि टिकटकमा निवस्त्र हुने अथवा अङ्ग प्रदर्शन गर्ने सम्मका कुराहरू पनि छन्। नेपाली युवा केटीहरू चर्चित हुनकै लागि उत्तेजित नृत्यहरू गर्छन्, जसले हाम्रो संस्कृतिलाई ध्वस्त पार्दैछ। त्यही धेरै व्यक्तिहरूले ध्यान तान्नका लागि समाजमा विभाजन ल्याउने, गलत सूचना फैलाउने वा अर्कालाई होच्याउने भिडियोहरू बनाइरहेका छन्। केही भिडियोहरूमा उत्तेजक ड्रेसअप, दोहोरीमा गाली गलौज, अश्लील संवाद जस्ता विषयहरू देखिन्छन्, जसले नेपाली संस्कृतिमा गलत प्रभाव पार्दैछ। आजभोलि धेरै युवाहरू भाइरल हुनकै लागि जे पनि गर्न तयार छन्। आफ्नो व्यक्तिगत जीवनलाई नै जोखिममा राखेर विवादास्पद सामग्रीहरू बनाइरहेका छन्। धेरै लाइक आउने भनेकै राम्रो भन्ने सोच युवाहरूमा हाबी हुँदैछ। युवाहरू मेहनत गरेर केही सिक्नभन्दा छिट्टै लोकप्रिय बन्न खोज्दैछन्। सर्टकट चाहिरहेको छ सबैलाई। सामाजिक सञ्जालमा देखिने पर्फेक्ट लाइफको झुटले धेरै युवाहरूलाई डिप्रेसन र चिन्तामा पारेको छ। तुलना गर्ने जस्तो प्रवृत्तिले आत्मविश्वास खस्किँदै गएको छ। नकारात्मक टिप्पणीले मानसिक तनाव बढाउने र सामाजिक सञ्जालको नशा जस्तै लतले पढाइ, करियर र व्यक्तिगत जीवनमा एकदमै ठुलो असर पुर्याइरहेको छ। नेपाल टेलिकम्युनिकेसन्स प्राधिकरण एनआईए का अनुसार 2022मा नेपालमा मोबाइल प्रयोगकर्ता 77% थिए भने 2023मा it becomes 80% र अहिले 2025सम्म आउँदा यो दर अझै बढिरहेको छ। काठमाडौँ विश्वविद्यालयद्वारा गरिएको अध्ययन अनुसार नेपालमा 20 देखि 25% युवाहरू मोबाइल लतका लक्षणहरू देखाउँछन्, मतलब they are addicted. यदि तपाई पनि विथआउट रिजन मोबाइलको लक बारम्बार खोल्नुहुन्छ, फेसबुकमा क्लिक गर्नुहुन्छ र मैले रिसेन्टली सेयर गरेको स्टोरी अर पोस्टमा कति लाइक्स आयो, फलानोले हेर्यो कि हेरेन र कसले के कमेन्ट गर्यो भनेर चेक गर्नुहुन्छ। डार्क बट ट्रुथ, टोयलेट जाँदा पनि मोबाइल बोकेरै जानुहुन्छ, मतलब हरेक समय तपाईलाई मोबाइल चाहिन्छ भने अफकोर्स तपाई पनि एउटा एडिक्टेड हुनुहुन्छ। यदि यो सबै कुरा तपाईलाई मजाक लागिरहेको छ भने प्लिज भिडियो स्किप गर्नुहोस् र स्टार्ट स्क्रोलिङ अगेन। तर यदि तपाईलाई आफ्नो भविष्यको अलिकति पनि चिन्ता छ र फ्युचरमा केही गर्नु छ अरू केही एचिभ गर्नु छ भने see the video till the end. यदि तपाईहरूलाई याद छ भने मैले भिडियोमा म, तपाई र 80% युवाहरूको कुरा गरेको थिएँ। सो यहाँबाट मेरो नाम हटाइदिनुहोस्, किनकि म अब एडिक्टेड रहेन। एक्ज्याक्टली एक महिना अघि मैले मेरो फोनबाट फेसबुक, इन्स्टाग्राम र टिकटक अनइन्स्टल गरेँ। एक दुई दिन त गाह्रो भयो, इन्स्टल गरेर फेरि चलाउन सुरु गरम गरम जस्तो फिलिङ्स आइरहेको थियो। But I controlled myself. I suffered from FOMO, fear of missing out. मैले केही छुटाउने त होइन, अरूले केही नयाँ कुरा त गरेनन्, वरिपरि के चलिरहेको छ आदि इत्यादि यस्ता कुराहरू दिमागमा आउनु इज फोमो। तर बिस्तारै सबै ठिक हुन थाल्यो। I started to become more social. Scrolling र मोबाइलमा जाने युजलेस टाइम मेरो रिसर्च, भिडियो र पढाइमा लगाउन थाले। I started working on myself. भित्रैबाट पोजिटिभिटीको फिलिङ्स आउन थाल्यो। I feel like I can do anything, चाहे त्यो जेसुकै होस्। टिकटक र इन्स्टाग्राममा यी भिडियोज हेर्ने लत एक्चुअली पोइजन रहेछ। डोपामिन प्रोडक्सनको हतियार र हामीलाई मेन्टल्ली र वेट फिजिकल्ली विक बनाउने माध्यम। नेसनल इन्स्टिट्युट अफ मेन्टल हेल्थको अध्ययनले देखाएको छ कि 40% भन्दा बढी मोबाइल प्रयोगकर्ताहरूले अत्यधिक स्क्रिन टाइमका कारण निद्रा समस्याको सामना गरिरहेका छन्। पख्नुहोस्, यदि तपाईँ पनि 10 बजे मोबाइल लिएर ओछ्यानमा जानुहुन्छ र 12 और 1 बजे निदाउनुहुन्छ भने तपाईँ पनि यही 40%मै पर्नुभएको छ। कङ्ग्रेचुलेसन्स। त्रिभुवन विश्वविद्यालयद्वारा गरिएको अनुसन्धानले देखाएको छ कि 50 देखि 60% विद्यार्थीहरूले मोबाइल फोनमा बढी समय बिताउने गरेका छन्, जसकारण अध्ययनमा कमी आएको छ र कक्षामा ध्यान केन्द्रित गर्न समस्या भइरहेको छ। अध्ययनमा कमी is equals to जनस्रोतको कमी is equals to सुस्त विकास। चिन्ता, तनाव र आत्मसम्मानको कमी जस्ता मानसिक स्वास्थ्य समस्याहरू अत्यधिक मोबाइल प्रयोगका बाई प्रोडक्ट हुन्। मेन प्रोडक्ट भनेको यसले तपाईलाई हलो बनाइरहेको छ, पुरै खोकलो। अफकोर्स फाइदाहरू पनि छन्, बट कति बेला, जति बेला यसको सही सदुपयोग गरिन्छ। तर अनफर्चुनेटली जुन तरिकाको अहिले सोसल मिडिया छ र जसरी डिजाइन गरिएको छ, it's too tough. Real talent viral हुन टाइम लाग्छ।
सम्झना बिर्सना मकै भुटन भरेर।
ओहो, what a talent! यस्तै किसिमका भिडियोजको भण्डार भइसकेका छन् टिकटक र इन्स्टाग्राम। स्वीकृति र प्रसिद्धिको लागि यो दौड निरन्तर बढिरहेको छ, जसले युवाहरूलाई केवल भौतिक रूप र लोकप्रियता भन्दा अन्य कुरा सम्झन सक्दैन। मानसिक स्वास्थ्य सङ्कट, आत्मसम्मानको गिरावट र समाजमा अस्वाभाविक दबाव, यी सबै समस्याहरू हुन् जसलाई धेरै युवाहरूले आफ्नो दैनिक जीवनमा भोगिरहेका छन्। यो डिजिटल युगले हामीलाई अवसर त प्रदान गरेको छ, तर त्यस सँगसँगै चुनौती र खतराहरू पनि ल्याएको छ। तपाईलाई थाहा छैन, तर सामाजिक सञ्जाल तपाईको दुश्मनको रूपमा परिणत हुँदैछ। डिजिटल शिक्षा र सचेतना, पारिवारिक संवाद र समर्थन, नीति नियमहरूमा सुधार, युवा नेतृत्व र जागरुकता र प्रविधिको जिम्मेवार प्रयोग केही महत्त्वपूर्ण कदमहरू हुन् जसले यो भिडियो हेरिरहेका सबै युवाहरूलाई सक्षम बनाउन सक्छन्। यदि कम्प्लिकेटेड लागिरहेको छ भने पख्नुहोस्, 5वटा स्टेप छन् जसले तपाईको जीवनलाई पुरै परिवर्तन गर्न सक्छन्। स्टेप 1, एकपटक सोच्नुहोस् र तपाईको मोबाइलमा भएका सबै युजलेस, अन्नेसेसरी र गार्बेज एपलाई अनइन्स्टल गर्नुहोस्। Step 2, obviously you will suffer from FOMO, so आफूले आफूलाई कुनै काममा बिजी राख्नुहोस्, कुनै स्किल सिक्न सक्नुहुन्छ या आफ्नो कुनै पनि काम गर्न सक्नुहुन्छ। स्टेप 3, बी सोसियल। यसमा तपाईले केही पनि गर्न पर्दैन। साथीहरू, परिवारहरू, दाइभाइहरूसँग धेरैभन्दा धेरै समय बिताउनुहोस्, कुराहरू गर्नुहोस्, इन्टरेक्सन बढाउनुहोस्। Step 4, start reading books. तपाईको सिलेबसको बुक होइन, एक्स्ट्रा बुक्सहरू पढ्न थाल्नुहोस्। र step 5, follow all 4 steps daily and each day. So if you want, यी कुराहरू एक महिना फलो गर्नुहोस् अनि त्यसपछि यो भिडियोको कमेन्ट बक्समा आएर भन्नुहोला के चेन्ज आयो त। यदि मैले गर्दा, यो भिडियोले गर्दा तपाईको लाइफमा केही पोजिटिभ चेन्ज आयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि केही पनि चेन्ज आएन भने we will never meet again. Thank you, thank you for watching.